जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानिज भाषामा कन्भर्सेसन गर्न सिकौँ भाग 8 लिएर। यसअघि मैले भाग 1 देखि 7 सम्मको भिडियो यस च्यानलमा राखिसकेको छु। तपाईले भाग 1 देखि 7 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अलरेडी भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 8 मा केही कुराहरू जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ कोरेवा दारेनो होन देसका। कोरेवा दारेनो होन देसका भनेको चाहिँ के हो भन्दाखेरि यो कसको किताब हो भनेर चाहिँ सोधेको है। तपाईले चाहिँ जापानमा कसैलाई यो कसको किताब हो भनेर सोध्न पर्यो भने के भन्न पर्दो रहेछ त? कोरेवा दारेनो होन देसका भनेर चाहिँ भन्न पर्ने रहेछ। र अब कसैले अब तपाईलाई तपाईको किताब लिएर कोरेवा दारेनो होन देसका भनेर भन्यो भने तपाईले के भन्न पर्यो त? मैले बीमा चाहिँ राखिदिएको छु वातासिनो देश मेरो हो भनेको है। वातासिनो देश भनेको चाहिँ मेरो हो भनेको हो। त्यसै गरी अर्को रहेको छ कोरेवा दारेनो मोनो देसका। कोरेवा दारेनो मोनो देसका भनेको चाहिँ के हो भन्दाखेरि यो कसको हो भनेको है। जस्तो कि अब जापानमा कुनै वस्तु कहीँ छुटेको छ अथवा कुनै ठाउँमा छोडिएको छ, यो कसको हो भनेर सोध्न पर्यो भने तपाईले के भन्न सक्नुहुन्छ त? कोरेवा दारेनो मोनो देसका भन्न सक्नुहुन्छ है। यो कसको हो भनेर सोधेको। र यहाँनिर चाहिँ बीमा चाहिँ मैले एउटा एन्सर राखेको छु आनातानो मोनो देश। आनातानो मोनो देश भनेको चाहिँ यो तिम्रो हो भनेको है, यो तिम्रो हो भनेको हो। त्यसै गरी अर्को रहेको छ चिरिदेवा जिसिन्गा ओकिमास्का। चिरिदेवा जिसिन्गा ओकिमास्का भनेको चाहिँ के हो भन्दाखेरि चिलीमा भूकम्प गएको छ भनेर चाहिँ भनेको है। चिरिदेवा जिसिन्गा ओकिमास्का चिलीमा भूकम्प गएको छ भनेर चाहिँ भनेको हो। र बीमा चाहिँ मैले इए भनेको चाहिँ होइन भनेर चाहिँ भनेको है, यहाँ चाहिँ मैले राखिदिएको छु। त्यसै गरी अर्को रहेको छ केवा दोन्ना किबुन देशका। केवा दोन्ना किबुन देशका भनेको चाहिँ के हो भन्दाखेरि कस्तो छ आज भनेको है। केवा दोन्ना किबुनगा देशका भनेको चाहिँ कस्तो छ आज भनेको हो। मैले चाहिँ यहाँनिर बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु हिदोई किबुन गेन्कीगा आरिमासेन। हिदोई किबुन गेन्कीगा आरिमासेन भनेको चाहिँ के भन्दाखेरि मैले टेरिबल फिल गरिरहेको छु, मसँग चाहिँ कुनै इनर्जी छैन भनेको है। हिदोई किबुन गेङ्गीगा आरिमासेन भनेको चाहिँ मैले चाहिँ टेरिबल फिल गरिरहेको छु, मसँग चाहिँ कुनै इनर्जी छैन भनेको हो। त्यसै गरी अर्को रहेको छ ओगेन्की देशका। ओगेन्की देशका भनेको चाहिँ तिमीलाई कस्तो छ भनेको है। हामीलाई चाहिँ के भन्छौँ नेपालमा, के छ है खबर भन्छौँ नि, हो जापानमा चाहिँ के छ अथवा सन्चै हुनुहुन्छ भनेर चाहिँ सोध्न पर्यो भने कसैलाई के भनेर भनिँदो रहेछ? ओगेन्की देशका। कसैलाई चाहिँ के छ सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि है, ओगेन्की देशका भनेको चाहिँ तिमीलाई कस्तो छ अथवा सन्चै हुनुहुन्छ, तपाईँलाई कस्तो छ भनेको। र अब तपाईँलाई कसैले ओगेन्की देशका भनेर सोध्यो भने तपाईँले चाहिँ रिप्लाईमा के दिनु पर्यो त? गेन्की देश, म ठिक छु भनेर चाहिँ भन्नु पर्यो है त। तपाईँले चाहिँ याद गर्नु होला है, यो प्रायः जसो यो डेली कन्भर्सेसनमा प्रयोग हुन्छ है। ओगेन्की देशका भनेको चाहिँ तिमीलाई कस्तो छ अथवा सन्चै हुनुहुन्छ भनेको हो। र अब तपाईँलाई कसैले ओगेन्की देशका भनेर भन्यो भने तपाईँले के भन्नु पर्यो त? गेन्की देश, म ठिक छु। अथवा अब तपाईँले कसैलाई कस्तो हुनुहुन्छ भनेर चाहिँ ओगेन्की देशका भनेर भन्नुभयो भने उसले चाहिँ गेन्की देश भन्यो भने ठिक छु भनेर चाहिँ भनेको भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। त्यसै गरी अर्को रहेको छ कोरेवा दोनो एउनी हाचुओन सिमास्का। कोरेवा दोनो एउनी हाचुओन सिमास्का भनेको चाहिँ के भन्दाखेरि तपाईँ यसलाई कसरी उच्चारण गर्नुहुन्छ भनेको है। तपाईँलाई कुनै वाक्य देखाएर कोरेवा दोनो एउनी हाचुओन सिमास्का भनेर कसैले भन्यो भने चाहिँ के भनेको बुझ्न पर्यो?
तपाईँ यसलाई कसरी उच्चारण गर्नुहुन्छ भनेर भनेको हो भन्ने कुरा तपाईँले बुझ्न पर्यो। र यहाँनिर मैले बीमा चाहिँ एउटा एन्सर पनि राखिदिएको छु। योमेनाइ नोदे वाकारिमासेन भनेको चाहिँ के भन्दाखेरि मलाई थाहा छैन किनभने म पढ्न सक्दिनँ भनेको है। योमोनाइ नोदे वाकारिमासेन भनेको चाहिँ मलाई थाहा छैन किनभने म चाहिँ पढ्न सक्दिनँ भनेर चाहिँ भनेको हो। तपाईँले चाहिँ कुनै वर्डहरूलाई प्रोनाउन्सिएसन गर्न जान्नुहुन्न भने चाहिँ तपाईँले यो भन्न सक्नुहुन्छ, योमोनाइ नोदे वाकारिमासेन, मलाई थाहा छैन किनभने म पढ्न सक्दिनँ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ कोरेवा एइगो दे नान्तो इमासका। कोरेवा एइगो दे नान्तो इमासका। तपाईँ यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ भनेको है। कोरेवा एइगो दे नान्तो इमासका भनेको चाहिँ तपाईँ यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ भनेर चाहिँ सोधेको हो। जस्तो कि अब जापानमा तपाईँलाई केही कुरा देखाएर कसैले चाहिँ कोरेवा एइगो नो दे नान्तो इमासका भनेर भन्यो भने चाहिँ तपाईँ यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ भनेर चाहिँ भनेको हो। यहाँ चाहिँ बीमा चाहिँ एउटा एन्सर छ, कोरेवा मिजुदेश, यो पानी हो भनेको छ। तपाईँलाई चाहिँ कसैले पानी देखाएर कोरेवा एइगो दे नान्तो इमासका भनेर चाहिँ भन्यो भने चाहिँ तपाईँ चाहिँ यसलाई अङ्ग्रेजीमा चाहिँ कसरी भन्नुहुन्छ भनेर सोधेको हो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्न पर्यो है। त्यसै गरी अर्को रहेको छ आनाता वा दोरे गुराई हायाकु ओकिमासका। आनाता वा दोरे गुराई हायाकु ओकिमासका भनेको चाहिँ के हो भन्दाखेरि तिमी कति चाँडो उठ्छौ भनेर चाहिँ भनेको है। के भनेको भन्ने कुरा तपाईँले बुझ्नुहोस् कि तिमी चाहिँ कति छिटो उठ्छौ भनेर चाहिँ सोधेको। आनाता वा दोरे गुराई हायाकु ओकिमासका भनेको चाहिँ तिमी कति छिटो उठ्छौ भनेर चाहिँ सोधेको हो। त्यसै गरी बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, वातासी वा आसानो गोजी नि ओकिमास। वातासी वा आसानो गोजी नि ओकिमास भनेको चाहिँ म बिहान 5 बजे उठ्छु भनेको है। यो कुरा याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ आनातानो इए वा दोरे कुराई ओकी देशका। आनातानो इए वा दोरे कुराई ओकी देशका भनेको चाहिँ के भन्दाखेरि तिम्रो घर कति ठुलो छ भनेर चाहिँ भनेको है, अथवा तिम्रो घर कति ठुलो भनेर चाहिँ सोधेको है। आनातानो इए वा दोरे कुराई ओकी देशका भनेको चाहिँ तिम्रो घर कति ठुलो भनेको हो। त्यसै गरी बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, आनातानो इए एउरी ओकी देश। आनातानो इए एउरी ओकी देश भनेको चाहिँ तिम्रो भन्दा ठुलो छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ दोरे कुराई हायाकु हाजिमी रारेमासका। दोरे कुराई हायाकु हाजिमे रारेमासका भनेको चाहिँ के भन्दाखेरि तपाईँ कति चाँडै सुरु गर्न सक्नुहुन्छ भनेको है। तपाईँलाई चाहिँ कुनै काममा बोलाएको छ, तपाईँ चाहिँ कति छिटो काम गर्न सुरु गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्न सक्छ। त्यो अवस्थामा यो सेन्टेन्स चाहिँ आउन सक्छ। दोरे कुराई हायाकु हाजिमे रारेमासका भनेको चाहिँ तपाईँ कति चाँडै सुरु गर्न सक्नुहुन्छ भनेको हो। र यहाँनिर मैले एउटा बीमा एन्सर पनि राखिदिएको छु, राइस्युकारा हाजिमे रारेमास। राइस्युकारा हाजिमे रारेमास भनेको चाहिँ म अर्को हप्ताबाट सुरु गर्न सक्छु भनेको हो। आज चाहिँ मैले तपाईँहरूलाई यति नै कुराहरू चाहिँ यस भिडियोमा सिकाएँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया राख्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।